फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा देशभरिबाट निर्वाचित भएर आएका 275 मध्ये 240 जना नयाँ अनुहार छन्। यो कुल संख्याको 87.35% हुन आउँछ। प्रतिनिधि सभामा अब जम्मा 35 जना मात्र पुराना अनुहार दोहोरिएका छन्। जबकि 2079 सालको निर्वाचनमा 134 जना नयाँ र 141 जना पुराना थिए। प्रतिशतका आधारमा 48.73% नयाँ र पुराना 51.24% हुन आउँछ। यसपालिको निर्वाचनमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीबाट 182 मध्ये 169 जना नयाँ र 13 जना मात्र पुराना अनुहारहरू छन्। नेपाली काङ्ग्रेसका 38 मध्ये 32 जना नयाँ र 6 जना पुराना छन्। प्रतिनिधि सभामा सबैभन्दा ज्येष्ठ सदस्य समेत नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी हुनुहुन्छ। नेकपा एमालेमा 25 मध्ये 15 जना नयाँ र 10 जना पुराना हुनुहुन्छ। श्रम संस्कृति पार्टीका 7 जना नयाँ हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका 6 मध्ये 5 जना नयाँ र ज्ञानेन्द्र बहादुर शाही मात्र विरासत जोगाउन सफल हुनुभएको छ। यसपालिको निर्वाचनमा प्रत्यक्ष प्रणालीबाट निर्वाचित भएका 13 मध्ये निशा डाँगी, इन्दिरा राणा मगर, डाक्टर तोसीमा कार्की र सोभिता गौतम गरी 4 जना महिलाहरू दोहोरिएका छन्। अन्य 9 जना नयाँ निर्वाचित भएर आएका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 जना महिला र 10 जना पुरुष गरी 57 जना नै नयाँ अनुहार संसद प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसमा दोहोरिएका 6 मध्ये 6 जना नै पुरुष हुनुहुन्छ। प्रत्यक्ष प्रणालीबाट निर्वाचित भएका बासना थापा सहित समानुपातिक प्रणालीबाट आएका 15 जना महिला नै नयाँ हुनुहुन्छ। नेकपा एमालेमा समानुपातिक निर्वाचन प्रणालीबाट आएका पद्मा कुमारी अर्याल दोहोरिनु भएको छ भने अन्य सबै महिलाहरू नयाँ हुनुहुन्छ। पुराना दलका दिग्गज भनिएका नेताहरूलाई पाखा लगाउँदै युवा जोशसहित आएका सांसदहरूले मुलुकमा बदलेको कानूनलाई व्यावहारिक बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
संसदमा हामी सरकारलाई सधैँभरि तपाईँको आलोचनामा मात्र होइन, सरकारलाई हामी क्रिटिक पनि गर्छौँ, सँगसँगैमा हामीले उहाँहरूले गरेका राम्रा कामलाई सपोर्ट पनि गरेर जान्छौँ। तर हामी कन्स्ट्रक्टिभ एउटा प्रतिपक्षको रूपमा, रचनात्मक प्रतिपक्षको भूमिकामा हामी निर्वाह गर्छौँ।
अब मेरो चाहिँ सबभन्दा पहिलो प्राथमिकतामा काम भनेको चाहिँ जेनजी म्यान्डेटलाई चाहिँ कार्यान्वयनमा ल्याउने नै छ।
पहिलो प्राथमिकता भनेको जेनजीहरूले जुन उठाएका मागहरू थिए त्यसलाई सम्बोधन गर्नमा नै केन्द्रित रहन्छ।
निर्वाचनले करिब 87% जनप्रतिनिधि नयाँ चुन्नु भनेको जनतामा पुरानो कार्यशैलीप्रति रहेको वितृष्णा र परिवर्तनको चाहनालाई स्पष्ट पारेको विश्लेषकहरूको भनाइ छ। मुलुकलाई सही ट्र्याकमा ल्याउनका लागि संविधान संशोधनलाई प्राथमिकतामा राख्नुपर्ने उहाँहरूको धारणा छ।
पहिलो कुरो आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने संविधानको प्रिएम्बल छ, त्यहाँबाटै सुरु गर्नुपर्छ। तीन खम्बे अर्थनीति छ, त्यहाँबाट सुरु गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धका लागि अन्तर्राष्ट्रिय राजनीति जसरी परिमार्जन हुँदै जानुपर्ने हो त्यसअनुसार राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो परराष्ट्र सम्बन्ध विस्तार गर्नुपर्नेमा त्यसलाई दोस्रो विश्वयुद्धकालीन एउटा चाहिँ मतलब युटोपियन शब्द राखेर अररो बनाइदिएको छ, त्यो त्यहाँबाट आफल नै पर्छ। हाम्रा भूगोल जोडिएका छिमेकीहरूसितका सम्बन्धहरू जुन बोर्डरको समस्याहरू छ, सीमा समस्याहरू छन्, तिनीहरूलाई समाधान गर्नका लागि 100% हाम्रै पक्षमा मात्रै समाधान हुने गरी संविधानले अररो अवस्था निर्माण गरिदिएको छ। त्यसकारण त्यो सन्धि सम्बन्धी धारा परिवर्तन गर्नुपर्छ।
प्रतिनिधि सभामा नयाँ अनुहारको बाहुल्य हुनुले आशाको सञ्चार जागृत गराएको छ। पुरानाको अनुभव र नयाँको जोशबीचको समन्वयबाट नै आगामी दिनमा देश सुहाउँदो नीति र विकासको बाटो तय हुनेछ। क्यामेरामा कुमार शर्माका साथ सलोजा दाहाल, काठमाडौँ।